गेम हुन्छ कि मैले भनौँ न, मैले 1 लाख तिरेर काठमाडौँमा यहाँ गेम हेर्न आएको छु। के हामी यस्तो गेम हेर्न आएको हो र?
तपाईँ काठमाडौँबाट आउनु भएको?
काठमाडौँबाट क्रिकेटको लागि म हेर्न आएको।
नेपालीलाई यति सपोर्ट गर्नको लागि, नेपालको लागि, आफ्नो देश नेपाललाई जिताउँछु भन्ने एउटा सोचको साथमा तपाईँ आउनुभयो, तर एकदमै दुखी हुनुभयो।
हजुर, एउटा हाम्रो सुन्नु न, हामी नेपालमा जाति लिङ्ग वर्ष केही विषय छैन, सबैले एकजुट बनाउने गेम हो त्यो खेल हो, अथवा फुटबल अथवा क्रिकेट। तर हाम्रो फुटबलमा त्यति केही छैन। हाम्रो क्रिकेटले अहिलेसम्म नेपाल हाम्रो सबै जात जाति एउटा एकजुट लिने चाहिँ क्रिकेट नै हो। त्यही सोचेर चाहिँ देश र जनताको माया दिने चाहिँ क्रिकेट नै परेको छ। त्यही भएर मैले किनकि म व्यक्तिको लागि होइन, एउटा खेलाडीहरू हौसला बढोस्, किनकि विश्वमा सामूमा चाहिँ कसले किन क्रिकेटले चिनिसकेको छ नि त। त्यसले हामी खेलाडी केही हामीले यो सानो योगदान गरेको उहाँहरूको यदि आफ्नो बल बढोस् भनेर आएको हौँ। तर यस्तो खेल हेरेपछि त आज हेर्नु मेरो टिकट छ, 15 तारिकमा मेरो टिकट छ, त्यो हेर्नका लागेको। अब यो गेम खेलेर म 15 हेर्दिनँ, म पनि जान्छु।
होइन, यस्तो दुखी हुनु हुँदैन, खेल हो, खेलमा जित हार त भइ नै हाल्छ।
होइन, त्यो मैले बुझ्छु, खेल हार्दिन्छ म मान्छु, तर अस्तिको खेल छ नि एकदम चित्त बुझ्छ, हारेमा केही फरक पर्दैन। तर यस्तो खेल होइन नि त, यस्तो खेल होइन नि, यस्तो बुढा खेल त
तपाईँलाई के लाग्यो, हजुरलाई चाहिँ के लाग्यो, कसको समस्या जस्तो लाग्यो तपाईँले यो खेल हार्नुमा चाहिँ? क्रिकेटर र खेलाडीहरूको नै कमजोरी हो या त के हो भनिदिनुहोस् न।
खेलाडीहरू अहिले कम्पिटिसन बढी भयो। म यिनीहरू त केही होइन, हामी खेलाडीको कम्पिटिसन होइन, एकछिन भन्छु, होइन, एउटा खेलाडीको कम बढी भयो, कम एकदम कम्पिट भयो, किनकि उहाँहरू भनेपछि सानो अस्ति हामी टेस्ट म्याच खेल्यौँ, हामी टेस्टमा खेल्न सक्यौँ, उहाँहरू चाहिँ नयाँ नै हो, हामीले त्यति भन्नुभयो, उहाँहरूले त्यही मानसिकता लिएर चाहिँ खेल्न अगाडि बढ्यो।
खेलाडीको कमी होइन म्याडम, तपाईँको सबभन्दा मेन ज्ञानको।
धेरै कम्पिटिसन बढी भएपछि त्यस्तै हुन्छ।
ठिक छ, अब आगामी दिनहरूमा चाहिँ हाम्रो क्रिकेटर टिमले पनि अलिकति सुधार्नु हुनेछ र सकेसम्म फेरि हाम्रो जित हुने नै छ, पक्कै आशा गरौँ।
अब सधैँ हामीलाई मन जित्यो मन जित्यो मात्र भन्नु हुँदैन, मन जित्दा हुँदैन, काम पनि जित्नुपर्छ। अब अहिलेसम्म हामी मन जितेर बसेको हो नि त, अब काम कहिले जितेन, अब हामी काम जित्यौँ, हामी नेपाल आमा झुक्दैन, झुक्दैन झुकिहाल्यो, अब यसमा बरु के झुक्नु पर्यो? यो आज मेरो म भनौँ नि, मैले अहिलेसम्म मैले अघि हामी खेलेको थिएँ नि, मैले जब हाम्रो भेटिङ पऱ्यो सक्यो, त्यहाँसम्म यो मऱ्यो जितेन, म फिल्डिङ हाम्रो गरेको छैन, म निस्केर आयो। किन म जिन्दगीमा मैले यति गेम हेरिसकेँ, मैले त्यो कहिले पनि त्यस्तो गरेको थिएन, आजको जस्तो मन कहिले पनि दुखेको थिएन मैले।
हजुरको मात्रै होइन, सबैको मन दुखेको छ। धन्यवाद हजुरलाई।
हामी जिति नै हाल्छौँ, जसरी खेल्यो भने जिति नै हाल्छौँ भन्ने सोच भयो क्या, त्यही भएर हारेको हो। अब योभन्दा पछाडि यदि दुश्मन भनेको दुश्मन नै हो भनेर गेममा खेल्यो भने 100% जित्छ।